कञ्चनपुरमा इन्सुरेन्सको पैसाको लोभमा श्रीमतीले श्रीमानलाई मारेको एउटा दर्दनाक कहानीबाट नेपालको विशेष त भारतसँगको सिमाना जोडिएका धेरै ठाउँमा जुन भारततिरबाट विभिन्न कम्पनी मार्फत लाइफ इन्सुरेन्स गर्ने परिवार जोडीहरू छन् नि, उनीहरूले पनि शिक्षा लिनुपर्ने घटना देखिएको छ। अहिले भारतबाट एजेन्ट आउने अनि लाइफ इन्सुरेन्स बनाइदिएर जाने, अनि अरू एजेन्टले लाइफ इन्सुरेन्स छ भनिसकेपछि परिवारको जोडी बिचमा तनाव खडा गराइदिने, अनि चाहिँ आफ्नो कपाल जोडीलाई श्रीमानले श्रीमतीलाई अथवा श्रीमतीले श्रीमानलाई मारेको खण्डमा, गायब गरेको खण्डमा चाहिँ त्यो पैसा, बिमा गरेको पैसा पाइने भन्ने एउटा चाहिँ प्रलोभनमा आफ्ना जोडीहरूलाई चाहिँ विभिन्न न्यु कारणबाट मारिरहेको छन्। यो भनेको विशुद्ध एउटा क्राइम हो र यस्तो किसिमको घटना गर्दा अन्तत न तपाईँहरूले पैसा पाउनुहुन्छ इन्सुरेन्सबाट, न चाहिँ तपाईँहरूले प्रशासनको आँखा छलेर काहीँ चाहिँ त्यो घटनालाई नर्मल घटनाको रूपमा मान्छे मार्न सक्नुहुन्छ। अन्त्यमा तपाईँहरूले लाइफ टाइम जेलको सजाय भोग्नुपर्ने जरुरी हुन्छ। अहिले यस्तै घटना भयो कञ्चनपुरको चाहिँ बेलौरी नगरपालिका 6 भुराकोटमा, जहाँ चाहिँ 49 वर्षीय सियाराम राणालाई उनकै श्रीमतीले इँटाले हिर्काएर के केले हिर्काएर चाहिँ मारेकी रहेछिन्। कारण के रहेछ त भन्दाखेरि एउटा चाहिँ लाइफ इन्सुरेन्समा बाट चाहिँ 28 लाख प्राप्त हुने भन्ने आशाबाट, त्यो लोभबाट चाहिँ आफ्नो श्रीमानलाई मारेकी रहेछिन्। एउटा फारुक भन्ने भारतीय नागरिक जो चाहिँ सीमा क्षेत्रमा अवैध सामानहरू ओसार पसार गर्दो रहेछ, त्योसँग मिलेर चलाखी गरेर चाहिँ त्यो 28 लाखको लागि गरेको घटनामा चाहिँ आफ्नो श्रीमान राणा चाहिँ शौचालयमा चिप्लेर लड्दा मृत्यु भयो भनेर उनले फोन गरेकी रहेछन् प्रहरीलाई। प्रहरी आएर हेरिसकेपछि अलिकति प्रहरीलाई शङ्का लाग्यो अनि विभिन्न टाउकोमा, ढाडमा कहाँ कहाँ चोट लागेको देख्यो प्रहरीले, होइन। अनि फेरि त्यो शवलाई चाहिँ घरकै कुनै कुनामा सिरकले बेरबार पारेर राखेको रहेछ रे। अनि त्यति भएपछि त झनै प्रहरीलाई शङ्का भयो, जस्तो बाथरुममा चिप्लेर लडे मान्छे त त्यहीँ बाथरुम वरिपरि हुनुपर्ने अथवा बाथरुमको वरिपरि चोटपटक लागेको, रगत बगेको केही न केही त हुनुपर्ने, त्यो देखेन। अनि टाउको र तालुमा चोट लागेको देखिसकेपछि प्रहरीले चाहिँ घटना शङ्कास्पद भनेर कोठाहरू घरहरू खान तलासी गर्दाखेरि त ठ्याक्कै यहाँको जुन अमेरिकाको नरेशको काण्ड जस्तै कोठा, कुर्सी, ढोका लगायतका हरेक ठाउँ ठाउँमा रगत भेटियो। खाटमुनि पनि रगत बगेको देखियो, त्यो इँटा भेटियो, हिर्काएको इँटा, रक्ताम्य भएको इँटा पनि खाटमुनि रहेछ रे। त्यस्तै गरी त्यहाँ दराजमा चाहिँ महिला पुरुषका विभिन्न रगतले भिजेका कपडाहरू जति त्यहाँ खाँदेर राखेको रहेछ दराजमा, त्यो पनि फेला पार्यो र चाहिँ श्रीमतीलाई चाहिँ तत्कालै पक्राउ गरेर लगिहाल्यो। त्यो पछाडि त्यो केटासँग के थियो उसको, होइन, के व्यापारको कुरा थियो अथवा चाहिँ के को हिमचिम थियो, त्यो कुरा अब प्रहरीले बिस्तारै अनुसन्धान गर्ला। अनि त्यो फारुक भन्ने पनि त्यहाँ संलग्न छ भनेपछि चाहिँ, अथवा चाहिँ त्यो 28 लाखलाई बाँडीचुँडी खाने भनेर त्यो फारुकले आइडिया दिएको थियो होला, तेरो श्रीमानलाई मार, होइन, हामी आरामले बसौँला, अथवा चाहिँ यति पैसा भारतबाट इन्सुरेन्सबाट म निकालिदिन्छु भनेर पनि उसले भनेको थियो होला, होइन। त्यस कारणले लोभ, क्षणिक लोभ लालचमा नफसौँ साथीहरू, आफ्नो रिलेसन सम्बन्धलाई चाहिँ राम्रो बनाऊ। एटलिस्ट जो इन्सुरेन्स गरेका परिवारहरू छन्, कपलहरू, एउटा आपसी विश्वासको वातावरण बरकरार राख्नुहोला। पैसै मात्र ठुलो कुरो होइन, लाइफ फेरि पाउनुहुन्न तपाईँहरूले, आफ्नै जीवन पनि फेरि पाउनुहुन्न। जुन लोभले तपाईँहरूले गर्नुहुन्छ नि, त्यो तपाईँहरूको त्यो भण्डाफोर हुन्छ हुन्छ र तपाईँहरू एउटा फन्दामा पर्नुहुन्छ पर्नुहुन्छ।